त्यसो भनेपछि
बोलेर ए रौकिन ए रौकिन बोलेर।
हजुरको थालामा दुईटा नाम्ला लाउँदा के चाल होला? ओ भगवान्ले दिएनन् कसो गर्नु कठैबर दैव के लाग्छ र
हजुर
यो कुरा नगर। अलिकति झर्केको जस्तो गरेर अलि ठस्स परेर धुम्मले पर आत्मदेव ब्राह्मणलाई साह्रै चिन्ता परेर छैन अब यो बेमुठी प्राण किन राख्नु
हजुर जाने यो छोडेर के अब
अब दिन भनेर एकदम सन्ने कालको बेला थियो, धुन्धुली आत्मदेव आउँछन् भनेर ख्यातबाट च्याइरहेको उनको चाहिँ मनमा भिज्यो।
हो
भिजेपछि कतैबाट तपाईँ के लाग्छ र जङ्गल पस्नु भयो।
हजुर
जङ्गल जाँदा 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 जङ्गलमा कोही पनि छैन साथी।
जङ्गलमा गएर बुटी ल्याउँछन् नि अहिले। गानु के गानु
लौरो टेकेर जाँदा जाँदा मिरमिरो उज्यालो भएपछि ठुलो गङ्गामा पुगेछन्। अब त्यो गङ्गामा आफ्नो गर्ने कर्म स्नान सारा गरेर आफ्नो गामी गरेर अब के गर्नु भनेर लाउँदाखेरि फेरि एकदम झल्यास भएछन्।
मिरमिरेमा
जन्ममा कुन अपराधले अहिले छोरा सन्तानको मुख देख्न पाइयो।
हजुर हजुर
म फेरि अधोगति भएपछि त मैले त कहिले पनि उम्किन पाइनँ भनेर एकदम एउटा कदम गोरुको फेदामा बसेर कतैबाट दैव केलाई लागे झोकेर जब झोक्रेर उताबाट भन्छु भनेदेखि एउटा सानो झोला उठेर कमण्डल नजरमा यसो हेरेपछि नजिकमा गएपछि आत्माले ब्राह्मण तिम्रो त कन्टेट पनि बसिया छ, कोठमा परदेशी परेको छ,
कहिले पनि पाउँदिनँ क्या। हजुर हो ठगाउनु
तिमीलाई भोगले हो कि शोकले हो? राम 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 राजन के भयो हजुरलाई?
हजुर।
सबै कुरो ठिक छ प्रभु। मेरो घर धन सम्पत्ति सुन चाँदी हेरेर साध्य छैन। बगैँचाहरूमा विभिन्न किसिमका फलफुल छन्, तर एउटा कुरो के मलाई पिरमा पर्यो भने एउटा गाईको बाछी छन्, 7-7 दिनमा बर खोज्छिन्, लायो ब्याउने हुन्नन्। त्यतै गरे प्रभु मेरो पनि श्रीमती कति गर्यो जहिले पनि परसर्ने, कहिले रोक्छु भन्दिनँ। साह्रै बिरार भएर उनले अर्को विवाह गर्न पनि धेरै छन्। मेरा सन्तान नभएर म नि मरु कि भनेर आएको हजुरलाई फेला पारी राजन हेर्नुहोस् राम्ररी। भनेपछि ब्राह्मणले यसो हेरेर उतातिर आत्मदेवको निधारको रेखा यसो हेरेर के भन्छन् भने, हे आत्मदेव ब्राह्मण, तिमीलाई त छोरा छोरी भन्ने 7 दिनसम्म छैन, त्यही भएर दैव केलाई छ र चिन्ता नगर। जब त्यसो भनेपछि आत्मदेवती ब्राह्मणको पाउमा परेर प्रभु मैले अक्षता झोकी आउँछु, भर्खर आउनु भएको पाउँदिनँ, पितृहरूको उद्धार गरे पनि मैले पाउँदिनँ, केही पनि पाउँदिनँ। उतातिर कसै गर्दा पनि यो निसन्तान भएर बसेपछि जसरी हुन्छ जसो तसरी हुन्छ भनेर ती ब्राह्मणको पाउमा परेर लागे रुनलाई। रोएर हुन्छ र बडाले भन्थ्यो नि एउटा रोएर स्वास्नी आउँछ र भन्थे नि, किन रोएको भन्दाखेरि मलाई जसरी पनि छोरो नभई हुँदैन भनेर उठ्दैन। यता बाबु म एउटा अब तिमीले साह्रै इटी ढिपी गर्यौ, मेरो पाउबाट उठ्दै उठ्दैन। अब तिमीलाई म एउटा उपाय दिन्छु भनेदेखि तिम्रो दुन्नोली आफ्नी श्रीमतीले भनेको मान्छ कि मान्दिन भन्दा किन नमान्नु
खोइ माया लाग्छ भन्नुभयो।
भनेपछि उसो भए
हेलो, तपाईँ बस्नुहुन्छ?
कमण्डलुबाट एउटा
ल हो त्यही हो चक्लेट।
यो बोक्रै चाहिँ नखानुहोस्, बढाएर खानु। यो खाएपछि पक्कै नि हजुरको गर्भमा छोरो
तपाईँले भइरहन्छ लज्जा। ल कतिवटा हो यो?
छोरै जन्मनेछ भनेपछि अनि उनले त्यो अमृतको दानी समाए,
समाए खाइसक्यो।
खाइसक्यो। यताबाट
भला हुन्छ हुन्छ।
छोरो पाउने कुरो परपर आउँछ। जब त्यता सरासर घर बिहा गरेर लिएर आएको
आइसक्यो
एक दिन पनि नछोडी, एक दिन नछोडेको। भनेपछि दुन्नुली बेलुका आफ्ना श्रीमानलाई सम्झेर कतैबाट अहिले आउँछन् कि भन्छन्, उता हेर्छिन् उता हेर्छिन्, साथी कतैबाट आजसम्म नछोडेको मेरो पति कहाँ जानुभयो भनेर कतैबाट
ओ मुखैमा छ।
सुमतीले छोरो पाउँछ।
हजुर।
लागेर माउन।